आइतबारेवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सामाजिक अभियन्ता, बुद्धिजीवी वर्गहरूलाई हामी विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो तपाईँहरूको आइतबारे बजार एरिया र आइतबारेको माध्यमिक विद्यालय परिसरमा आज हाम्रो श्रम संस्कृति पार्टीले सफाई अभियान लिएर आएका छौँ र यस क्षेत्रमा तपाईँहरू पनि आफ्नो गाउँ र समाजलाई सफा सुग्घर गर्नको लागि आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। किनकि तपाईँहरूकै घर आँगन, घर अगाडि दुर्गन्धित हुँदाखेरि तपाईँहरूकै स्वास्थ्यमा असर गर्ने हो र यस्ता फोहोर मैला जन्य पदार्थहरूलाई सङ्कलन गरी यसलाई उठाउनको लागि हातेमालो गर्दै हामी सब एकसाथ भएर अगाडि बढौँ भन्न चाहन्छु। साथै आउँदा दिनहरूमा पनि तपाईँहरूले आफ्नो घर अगाडि, सिर्फ आफ्नो घर अगाडि मात्रै सफा बनाउनु भयो भने त्यस गाउँ टोल सफा त्यसै बन्छ। र तपाईँहरूले आफ्नो यस कुरामा चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भने मैले मेरो घर अगाडि सफा गरेँ भने मेरो समाज सफा बन्छ, मेरो गाउँ सफा बन्छ र गाउँ समाज सफा बन्दा नै हाम्रो देश सफा बन्नुपर्ने हो भनेर बुझ्न जरुरी हुन्छ।
ग्लोभ उयो भाइले।
आज हाम्रो 30औं हप्ताको श्रमदान कानेपोखरी गाउँपालिका वडा नम्बर 7 40 आइतबारे, त्यसै गरी हाम्रो जनकल्याण माविको प्राङ्गणमा हामी सरसफाई कार्यक्रममा आएका छौँ। यत्र तत्र छरिएर रहनुभएका हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई यहाँ एकछिन भए पनि श्रमदानमा भाग लिन आउन हामी अनुरोध गर्दछौँ। श्रमले होइन, श्रमले हामी देशलाई माथि उठाउने अभियानमा आज 30औं हप्ताको श्रमदानमा आज हामी आइतबारे चोकमा सरसफाई अभियानमा आएका छौँ। छरिएर रहनुभएका श्रमदाताहरूलाई यस स्थलमा आउन हामी हार्दिक अनुरोध गर्दछौँ।
आज हामी कानेपोखरी गाउँपालिकाको आज 30औँ हप्ताको श्रमदान गरिरहेका छौँ र हामी यसरी नै विभिन्न ठाउँमा होइन, विभिन्न चोकमा गाउँमा हामी त्यसरी नै श्रमदान गर्दै आइरहेका छौँ। र हामीले अब श्रमदान नगरी यहाँका स्थानीयवासीहरूले त्यति रुचि नदेखाउनु भएको कारणले उहाँहरूलाई पनि यसो एउटा शिक्षा होस् भनेर हामीले चाहिँ आज श्रमदान हरेक ठाउँमा गरिराखेका छौँ र यो हामी निरन्तरता पनि दिनेछौँ यसलाई, यो श्रमदानलाई। र अब हाम्रो चुनावी उसमा पनि हामी लगातार लागि नै रहेका छौँ र अब यही तरिकाले नै गरेर अब देश श्रमले नै बन्ने हो, भ्रमले होइन। त्यही भएर अब श्रमदान गरौँ भनेर म सबैलाई यहीँबाट आह्वान गर्न चाहन्छु। जय श्रमदान, जय माटो, जय देश।
सरसफाइको विषयमा चाहिँ अब सरसफाइ गर्दै जाँदाखेरि होइन, हाम्रो सचेत नागरिक समूह र श्रम संस्कृति पार्टीको एकरूपताको साथ सरसफाइ अभियान गर्दै गर्दा आज 30औँ सरसफाइ अभियान हो। यो आइतबारे स्थित भइरहेको छ र हामीले मात्रै गरेर पनि हुँदैन होइन, सबैजना नेपाली जनता सबै जुटेर गर्नुपर्छ र त्यसो गरे मात्रै आफ्नो क्षेत्र टोल अलिक सरसफाइमा अलिकति सफा हुन्छ भन्ने धारणाको साथ सबैजनालाई सरसफाइ अभियान लगायत अरू कामहरू पनि हुनसक्छ, त्यसमा पनि सबैजना लागि पर्न अनुरोध गर्दछु। जय माटो, जय श्रम संस्कृति।
नमस्कार, म खम्बी किराँती। आज हामी श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाको तर्फबाट आइतबारे बजार सरसफाइ गर्दछौँ। यो आइतबारे बजार पनि बयर वन रमाइलो मङ्गलबारे पछिको तेस्रो बजार हो। तर यो बजारमा पनि अब धेरै नै फोहोरहरू देखिएकोले गर्दाखेरि म यहाँको स्थानीय महानुभावहरूलाई आइन्दा यसरी आफ्नो घर अगाडि डस्टबिन राखेर सरसफाइ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
श्रमदान कानेपोखरी गाउँपालिकाले सुरु गरेको 30औँ हप्ताको श्रमदान छ। यो श्रमदान कानेपोखरी गाउँपालिका केही श्रमदाताहरू आएर कुनै गाउँ या कुनै बजार साफ गरेर यो साफ हुन सक्दैन। यो साफ गर्नका लागि यही ठाउँको मान्छेहरू चाहिँ जो कि यो श्रमदानमा लागेर आफैले आफ्नो गाउँ टोल सफा नगरेसम्म यो अरू आएर सफा गरेर यो आफ्नो ठाउँ सफा हुँदैन। यो सफा हुनको लागि चाहिँ आफ्नै गाउँ टोल बजारकै जति पनि छ उहाँहरूले नै यो साफसफाइबारे ध्यान दिनुपर्छ। किनभने यो हाम्रो श्रमपिता हर्क साम्पाङले यो अभियान सुरु गर्नुभएको, यो अभियान उहाँले सुरु गरेर हर्क साम्पाङले यो देश कहिले पनि सफा या विकसित बनाउन सक्दैन। यसमा ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोल, सहर या वडा वडा, नगरपालिका मिलेर सबै नलागिन्जेलसम्म यो उहाँले हर्क साम्पाङले मात्र गर्न सक्दैन। त्यसले गर्दा सबै हामी एक भएर यो हर्क साम्पाङको अभियानलाई चाहिँ साथ दिनुपर्छ म भन्न चाहन्छु। जबसम्म हामी उहाँलाई साथ दिँदैनौँ तबसम्म यो विकास हुने छैन। त्यो कारणले गर्दा बजार बजार, टोल टोल, गाउँ सबै उठेर उहाँको सिद्धान्तलाई चाहिँ हामी अपनाउनु पर्छ भन्न चाहन्छु र मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
सबैजनालाई जय माटो छ है। एकदम हामी चाहिँ श्रमदानमा बढिरहेछौँ अगाडि है। यो पालि चाहिँ हामीले एकदम सपोर्ट गर्नुपर्छ श्रमदान संस्कृति पार्टीलाई चाहिँ एकदम होइन। सबैजनाले भोट हालेर एकदम माया गरिदिनु होला। त्यस पछाडि अहिले हामी आइतबारेमा श्रमदान गर्दैछौँ सबैजना मिलेर। आइतबारे यो टोल सबैजनाले सरसफाइ गरेर हामी एकदम अगाडि बढिरहेछौँ है। जय माटो, जय नेपाल। मेरो नाम चाहिँ विनोद तामाङ हो। मेरो घर घरटोल 5।
जय मातु, जय श्रमदान। हामी एउटा यहाँनिर आज आइतबारेमा श्रमदानको लागि हामी आएको छौँ। यहाँनिर जति पनि यहाँनिर हामी दाजुभाइ दिदीबहिनीहरू यहाँ श्रमदानमा भएका छौँ, सबैले चाहिँ आफ्नै यो मातृभूमि अर्थात् आफ्नै गाउँलाई चाहिँ एउटा आफ्नै घर जस्तो सम्झेर चाहिँ सबैले सरसफाइ कार्यक्रममा सबैजना लाग्नु है साथीभाइ हो। सबै नेपालीहरू एक भएर चाहिँ हामी लाग्नुपर्छ। यो के छ भनेपछि यहाँ मैले हेर्दाखेरिमा अहिले दिनको दिन बढ्दै जानुपर्नेमा घट्दै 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 गइरहेको छ। साथीभाइहरू किन पछि परेको हो, पछि लागेको हो कि बा काम गर्नु मन नलागेको हो कि बा सुटी खाने विचार गर्नुभएको छ कि? यो घर अगाडि सबैजनाले चाहिँ हामीले हेर्दाखेरिमा यहाँ चाहिँ सरसफाइ गरिरहेका छौँ र बुझेर पनि यहाँ आउनुपर्छ। किन यो हाम्रो कर्तव्य हो भन्दा पनि तपाईँहरूको पनि कर्तव्य हो। जति पनि यहाँनिर हुनुहुन्छ छिमेकीहरू दाजुभाइहरू, उहाँले चाहिँ बुझिदिनु पर्यो कि यहाँ हामी काम गर्दैछौँ र साथीभाइहरू कहाँ कहाँदेखि आएर काम गर्दै रहेछ, त्यो काममा चाहिँ सबैले सरसफाइ गरौँ भनेर चाहिँ हामी लागि पऱ्यो भने हाम्रो भोलि यो सरसफाइ कार्यक्रम सफल भएर जान्छ। सधैँ नै यसरी नै हामी आएर रात दिन आएर तपाईँहरूको लागि चाहिँ खट्नु सक्दैनौँ। तपाईँहरू यहाँ जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले पनि सबैले यहाँ आएर एक छिन अर्थात् 5 मिनट 10 मिनट भए पनि आएर सहयोग गरिदिनु होला। यदि गरिदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र भोलि हाम्रो पनि यहाँनिर सरसफाइ कार्यक्रम राम्रो हुन्छ। नत्र भने फोहोर मैला झैला झैला यो चाहिँ भएर चाहिँ एउटा यहाँको चाहिँ कस्तो भने डम्पिङ साइट जस्तो नहोस्। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सबै हामीले पहल गरिदिनु पर्यो र हाम्रै मात्रै यो श्रम संस्कृति पार्टी एउटा भोट माग्न आएको भनेर तपाईँले नसोध्नु होला। यो कसैले आफ्नो पार्टी भनेर चाहिँ कसैले पनि नसोध्नु। यो हामी सबै लागि पर्यो भने तपाईँ हाम्रै देश हो, तपाईँ हामीले घरमा लगेर चाहिँ उहाँ कचेडामा लगेर आफैले फाल्नुपर्नेमा हामी आएर सरसफाइ गरिरहेका छौँ। यो सबैले बुझिदिनु होला। धन्यवाद। ल, मेरो पनि यही छ, भन्नु मेरो भनाइ छ। यहाँ भएको बासिन्दा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले कहाँ कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ, हेरिराख्नु भएको छ कि देखिराख्नु भएको छ कि नदेखे पनि नदेखे जस्तो गरेर बस्नु भएको छ कि, तपाईँले आएर यसो आएर सहयोग गरिदिनु होला, अर्थात् यहाँ उपस्थित भइदिनु होला। केही गर्न नसके नजाने पनि सिन्को नभाजे पनि हेरिदिनु उपस्थित भइदिनु होला है। धन्यवाद। जय मातो।
सरसफाइ राम्रो त, सरसफाइ गाउँको सरसफाइ राम्रो कुरो हो यो। मेरो पनि पूर्ण सहमत, साथ सहयोग छ, साथ सहयोग छ, पूर्ण रूपमा साथ सहयोग छ। सफा सुग्घर राख्नुलाई सब हामी एकजुट हुनुपर्छ। धन्यवाद।
आज हाम्रो 30औँ सरसफाइ अभियानका लागि हामीहरू आइतबारे स्कुल जन कल्याण स्कुलमा छिरेको छौँ। अब यहाँ यसो हेर्दाखेरि कम्पाउन्डहरूमा यसो अलिकति स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति चेतना दिनुपर्ने जस्तै छ क्लिनलिनेसमा, किनभने हामीहरू सानोमा पढ्दाखेरि अझैसम्म बिर्सेको छैनौँ, cleanliness is next to godliness भनेर भनेको छ। सरसफाइ हुनु नै एउटा भगवान् स्वरूप, भगवान्लाई मानेको बराबर हो अरे। अनि यस्तो चेतनाहरू दिँदै आए राम्रो हो। अलिकति डस्टबिनहरू राखेको रहेछ, राम्रो छ। अलिकति अझै उनीहरूलाई विद्यार्थीहरूलाई चेतना दिएको चाहिँ अझै राम्रो हो। र मेरो स्कुलको विषयको टपिक चाहिँ यति मात्रै हो।
हामी त तपाईँहरूको यो सफाइ गर्नु आएको त हाम्रो यो त अति भयो त हौ। तपाईँहरूले चाहिँ यता तपाईँहरू भनेको त यहाँको अभिभावक हो नि त, यहाँ हुनुहुन्छ यस्तो फोहोर त होइन, कति हामीले निकालेको छ आउनुहोस् त।
ए आउनुपर्छ।
अब यो भनेको तपाईँहरू भनेको होइन के भने यहाँको गार्जेन हो क्या, तपाईँहरूले नै चलाउने स्कुल त कुन तरिकाले चलाउनु भयो?
ल है सर, सबैलाई नमस्कार है मेरो।
अब हेर्नुहोस् है, यहाँ अहिले हामीले सबै यो सफाइ गर्दैछौँ होइन, तपाईँहरूले हेर्नुहोस्। अब यो चाहिँ तपाईँले चाहिँ यहाँको प्रशासनहरूलाई चाहिँ भन्नुपर्ने हो क्या, तपाईँहरूले चाहिँ खिच्नुपर्ने हो। जब सदस्य अध्यक्ष दर भयो भने हुन्छ। अहिलेसम्म हामीले जति पनि सफाइ गऱ्यौँ नि, सबैभन्दा एकदमै पुवर, एकदमै बेसी फोहोर भएको चाहिँ यो हाम्रो जनकल्याण माध्यमिक हामीले देख्यौँ। हामीले अस्ति नै हो उमा पनि गऱ्यौँ होइन, जनसेवामा गऱ्यौँ, सिंहदेवीमा गऱ्यौँ। सिंहदेवीको भित्रको थिएन होइन, हामीले बाहिर गऱ्यौँ, बाहिर अलिअलि थियो सिंहदेवीमा, अनि तल भङ्सारीमा अलिअलि थियो। सबैभन्दा पोजिटिभ हामीले पायौँ कहाँ?
या त्यो पानी चाहिँ हटाइदेऊ त।
बयरबनको चाहिँ हामीले बोलाउँदाखेरि हेड सर पनि आउनुभयो, उहाँले चाहिँ अलिक जो स्कुल त्यति राम्रो नभए पनि तर सफाइ चाहिँ हामीले, किनकि यहाँ डस्टबिन छ होइन, डस्टबिन राख्नु भएको रहेछ, तर डस्टबिनको बाहिरतिर चाहिँ फोहोर फ्यालेको छ। त्यसमा चाहिँ अब के हो, शिक्षकले भन्नुपर्छ क्या त्यस बेला चाहिँ, नानी हो यसरी नफाल्ने हो, यो डस्टबिनको काम के हो भनेर सिकाउनुपर्छ होइन। अब यो त यो हामीले सिर्फ अहिले उत्तरपट्टि साइड त गर्छौँ, अब तल्लोपट्टि हेर्नुहोस्, स्कुल यो भनेको कम्पाउन्ड होइन, स्कुलको कम्पाउन्डदेखि भित्रपट्टि के छ भने बियरको बोतल, गोल्डन वक रमको बोतलहरू पुरा डिङ्गो छ। अब त्यो स्कुल कम्पाउन्डभित्र भनेको त्यो त होइन नि त, तपाईँले त त्यो लु उता मानिलिउँ भन्दैछन् कि अहिले हाम्रो परिचयका भाइले भन्दैछन् कि यो बाहिरपट्टिबाट फ्यालेको भित्रपट्टि भन्दैछन्, त त्यो बाहिरपट्टि फ्याल्ने को, त्यसलाई पहिचान गरेर त त्यसलाई त तपाईँहरूले त उयो गर्नु सक्नु पऱ्यो नि त।
त्यही त, त्योहरू यहाँ भित्रबाट पक्कै नै होइन।
तर अब अर्को कुरा नि, लु हामीले मान्यौँ यो बियरको बोतलहरू फ्यालेको हो बाहिरबाट, लु हामी लु स्कुलै होइन भनेर हामी मान्यौँ, तर फोहोर यति बिग्न छ कि अब जाउँ न, आउनुहोस् न, हेर्नु आउनु तपाईँहरूलाई होइन, हामी भनेको एउटा
हो, त्यो राम्रो त्यो सरले चित्त बुझ्दो
होइन भने होइन भवन बन्ने भए पनि त भन्ने भवन बन्छ है भनेर हामीले फोहोरलाई त यसरी अब उता पछाडिपट्टि आउनुहोस् न, यहाँ हेर्नुहोस् न, यो भनेको चाहिँ के हो, अब स्कुललाई चाहिँ डम्पिङ साइट बनाएको, यो त शिक्षाको मन्दिर हो नि त, शिक्षाको मन्दिर हेर्नुहोस् त, अब हेर्नुहोस् त, बियरको बोतल त्यहीँ जलाइदिएको छ, अब यहीँ भित्तामा लगाएर जलाइदिएपछि कस्तो होला अब होइन, यसरी अब बियरहरू अब होइन त्यहाँ रङको बोतलहरू अब यसरी
यस्तो अवस्था नहोस्
विद्यालय हो, यो विद्यालय हो, विद्यालयको साइडमा।
आदरणीय उपस्थित जनसमुदायहरू, कानेपोखरी गाउँ कार्य समिति र सचेत नागरिक समूहद्वारा आयोजित आज हाम्रो 30औँ हप्ताको कल्याण माविमा हाम्रो सम्पन्न भइसकेको छ।
यता फर्किनुहोस् न।
यो कार्यक्रमलाई हामी समापन गर्न लागिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिन हुन म श्री श्रम संस्कृती पाटी कानेपोखरी गाउँ कार्य समितिको अध्यक्ष नवीन राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समूहका अध्यक्ष श्री आनन्द राईज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा श्रम संस्कृती पाटी कानेपोखरी गाउँपालिकाका उपसचिव हाम्रा खम्बावीर दाई र हाम्रा कानेपोखरी गाउँपालिकाका श्रम संस्कृति पाटीका अध्यक्ष नवीन राईज्यू, साथै सम्पूर्ण उपस्थित आज आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, अग्रज दाजुहरू, काकाहरू र भाइहरू, आज हाम्रो यस श्रम संस्कृति पार्टीले सञ्चालन गरेको यो 30औँ हप्ताको श्रमदान काने रमाइलो आइतबारे बजार इलाका भन्दा पनि आइतबारे चोक र यो आइतबारेको जनकला माध्यमिक विद्यालय परिसरभित्र हामीले गरेका थियौँ र यसमा जति पनि उपस्थित हुनुभयो उहाँहरू सबैलाई म भित्री हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु। यो श्रम अभियान भनेको हामीले कुनै स्वार्थको लागि गरिएको होइन, कुनै आफ्नो व्यक्तिगत स्वार्थ लिएर हामी यहाँ आएका होइनौँ। यो हाम्रो श्रम अभियान भनेको निरन्तर चलिरहने अभियान हो र यसै सिलसिलामा आज हामी आइतबारे यो चोक र जनकला माध्यमिक विद्यालयमा आएका थियौँ र जुन जनकला माध्यमिक विद्यालयमा हामीले सफाइ अभियान समापन गरिसकेका छौँ र त्यसभित्रको फोहोरहरू आजसम्म हामीले गरेको श्रम अभियानमा सबैभन्दा पुवर, एकदम पुवरभन्दा एकदम खतम चाहिँ हामीले त्यहाँ भेट्यौँ र त्यहाँ फोहोर यति अव्यवस्थित थियो कि जसको अब हामीले भिडियो मार्फत पनि खिचेका छौँ र तपाईँहरूले पनि देख्नुहुनेछ। र हामी के भन्न चाहन्छौँ भने त्यो विद्यालय भनेको यो वडा नम्बर 7 मा रहेको सामुदायिक विद्यालय हो र त्यो विद्यालय फोहोर हुनु भनेको यस आसपासका स्थानीयवासीहरू पनि फोहोरै हुनु भन्न चाहन्छु, किनकि उहाँहरूले यदि त्यो विद्यालयको सञ्चालक समितिहरूलाई झकझकाउनु भएको भए, त्यहाँका विद्यालय प्रशासनलाई खबरदारी गर्नुभएको भने, खबरदारी गर्नु भएको थियो भने आज त्यो स्थिति हुने थिएन। त्यसैले तपाईँहरू यो त मेरो छिमेकी हो, यो त मेरो दाइ हो, यो त मेरो भाइ हो, मैले उसको बारेमा अहिले केही दुई शब्द बोल्दाखेरि मलाई नराम्रो पो देख्छ भन्ने खालको तपाईँले धारणा लिनुभयो भने त्यो भनेको त्यो नै सबैभन्दा ठुलो गल्ती हुनेछ। किनकि स्कुल भनेको ज्ञानको शिक्षा दिने मन्दिर हो। त्यो मन्दिरभित्र हामीले फोहोर गर्नु भनेको हाम्रो शिक्षा दिने मन्दिरलाई पनि फोहोर गर्नु हो। यहाँका युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले यहाँका विद्यालय प्रशासनलाई सचेत गराउने हो, विद्यालय प्रशासनभित्र के भइरहेछ भने खबरदारी गराउने हो, न कि जे हुन्छ उनीहरूले हेर्छ, जे गर्छ उहाँले गर्छ भन्ने हिसाबले छोड्नुभयो भने त्यो अझै दुर्गन्धित बन्दै जानेछ। विद्यालय प्रशासनभित्र बियरको बोतल, रक्सीको सिसीहरू भेटिनु भनेको एकदमै नकारात्मक कुरा हो। र त्यो स्कुलको कोठाभित्र एउटा डस्टबिनको जग्गामा फोहोरको थुप्रोहरू अहिले पनि छन्, किनकि त्यो स्कुल कोठा बन्द भएको हुनाले त्यसभित्र हामीले हटाउन सकेनौँ र जति पनि बाहिर फोहोरहरू थिए त्यसलाई हामीले हटाएका छौँ र आउँदा दिनहरूमा हामी फेरि पनि त्यो फोहोरहरू के कसरी व्यवस्थापन गर्छन् भनेर हामी निगरानी गरि नै रहनेछौँ। र हामी सबैले यो भन्न चाहन्छौँ कि आउँदा दिनहरूमा तपाईँहरू पनि त्यस कुरामा सचेत बन्नुहोस् र तपाईँहरूले स्कुल प्रशासन र स्कुलका सञ्चालक समितिहरूलाई तपाईँहरूले खबरदारी गर्नुहोस्, किनकि यसरी स्कुल दुर्गन्धित बन्नु नै तपाईँ हाम्रो बालबच्चाहरू पनि त्यस शिक्षाबाट त दुर्गन्धित हुनु हो। त्यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरू पनि सचेत बन्नुहोस् र कुनै पनि कुराको हामीले विरोध जनाउन सकेनौँ, विरोध गर्न सकेनौँ, यदि खराबलाई खराब भन्न सकेनौँ भने त्यो नै हाम्रो चेतना हराएको दिन हुनेछ। जसले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरूसँग हामी सहकार्य गर्नेछौँ। यस्तै विकृति विसङ्गति विरुद्ध हामी आवाज उठाउनेछौँ। या हामी न त कुनै तपाईँहरूलाई प्रलोभन पार्नेछौँ, न त कुनै हामीसँग त्यस्तो तपाईँहरूलाई प्रलोभन पारेर हामीलाई हाम्रो यो भोट माग्ने नियत पनि होइन। हामी भनेको एउटा श्रमदान अभियानबाट तपाईँ हाम्रो गाउँ समाजलाई सफा बनाउने हाम्रो अभियान हो। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरू पनि यस कुरामा चाहिँ सचेत बन्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो घर अगाडि मात्रै सफा गरिदिनु भयो भने तपाईँको समाज सफा बन्छ। तपाईँको समाज सफा बन्नु नै तपाईँहरूको गाउँ सफा बन्नु हो। गाउँ सफा बन्नु भनेको देश सफा बन्नु हो भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समाजमा भएका विकृति एवं विसङ्गतिलाई चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न नसक्नु पनि एउटा जिउँदो लास हो है। जस्तो कुनै पनि समाजमा चाहिँ भएको राम्रो कुरालाई यो राम्रो हो भन्न सक्नु पर्यो र नराम्रो कुरालाई चाहिँ नराम्रो हो भन्न सकेन भने त्यो जिउँदैछ भने पनि हाम्रो सिद्धान्तमा चाहिँ त्यो जिउँदो लास हो। हाम्रो 30औं हप्ताको श्रमदान हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 7 आइतबारे चोक, त्यसै गरी हाम्रो जनकल्याण माविको प्राङ्गणको वरिपरिको सरसफाई हामीले कार्यक्रम गरिसकेर आइसकेका छौँ। हाम्रो एक हप्तामा 168 घन्टा हुन्छ। 168 घन्टामा शनिबार हप्ताको एक दिन शनिबारको दिन पनि तीमाथि 2 घन्टा यो देश र यो माटोमा पसिना बगाउने, त्यसपछि विकास गर्ने भनेर हामी चाहिँ श्रमदानको अभियानमा जुटेको आज 30औं हप्ताको श्रमदानमा आएका छौँ। हामीले आजको सरसफाई गरिसकेको सबैलाई अवगत नै छ। श्रममा सबै जुटौँ, भ्रमले होइन श्रमले यो देशलाई उँभो लगाउनु पर्छ भन्दै आजको कार्यक्रम समापन गर्नको लागि श्रम संस्कृति पार्टी कानेपोखरीका अध्यक्ष नवीन राईलाई दुई शब्द बोलिदिएर यो कार्यक्रम समापन गरिदिनु हुन हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टी कानेपोखरी मोरङको सचिव दुर्गा गौतमज्यू। साथै आजको यो हाम्रो निरन्तर स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल उद्देश्यको साथ हामी तेस्रो हप्ताको श्रमदान अभियान आज हामी यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको काने आइतबारे बजार साथै स्कुल परिसरतिर हामीले श्रमदान अभियान समापन गरिरहेका छौँ। त्यसै गरी हामीले यो सरसफाइ गरिरहँदा आजको दिन भनेको यो देशव्यापी रूपमै श्रमदान अभियान हाम्रो साथीहरूले सञ्चालन गरिरहेछ। हामीले यस क्षेत्रमा कानेपोखरी क्षेत्रमा गरिरहेको छौँ भने अन्य क्षेत्रहरूमा नेपाल अधिराज्यभर नै यसरी नै श्रमदान अभियान साथीहरूले गरिरहेको छ। यो आज यो श्रमदान सरसफाइ गर्ने अभियानमा अत्यन्तै अलिकति दुःख पनि हामीलाई लागेको छ कि हाम्रो एउटा सामुदायिक विद्यालय जनकल्याण माध्यमिक विद्यालय एउटा गहना हो। त्यो विद्यालयमा यति फोहोरको डुङ्गर चाहिँ अब लगभग 3 ट्र्याक्टरको आसपासमा हामीले थुपार्न सक्यौँ। त्यसलाई हामीले व्यवस्थित गरेका छैनौँ, त्यही पनि हामीले एक एक ठाउँमा थुप्रो थुप्रो बनाएर हाम्रो सर साथै व्यवस्थापक समितिहरूलाई जिम्मा लगाइरहेका छौँ। यसप्रति चाहिँ हाम्रो अलिकति गम्भीर ध्यान आकर्षण सबैको होस्, यो समाजको पनि होस्, व्यवस्थापन समितिको होस् र यो हाम्रो अभिभावकहरूको पनि होस् भन्न हामी आग्रह गर्न चाहन्छौँ। किनभनेदेखि एउटा शिक्षा क्षेत्रको एउटा हाम्रो गाउँपालिका पनि छ, शिक्षा शाखा क्षेत्र, उहाँहरूको पनि ध्यान अलिकति यो विद्यालयमा नगएको हो कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि सम्पूर्ण अभिभावकज्यूहरूलाई र व्यवस्थापन समितिहरूलाई पनि अलिकति अग्रसर भएर विद्यालयलाई सहयोग गरिदिनु लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसो गर्दै अब हाम्रो आउँदो श्रमदान अभियान भनेको चाहिँ हाम्रो भौँसाबारी बजारमा हुनेछ। यो मैले यहाँहरू सम्पूर्णलाई सूचना जाहेर गर्न चाहेँ। हाम्रो आउँदो श्रमदान अभियान भनेको भौँसाबारीमा र त्यसै गरी हामीलाई आज हाम्रो यो श्रम संस्कृति पार्टी कानेपोखरी मोरङलाई एउटा पार्टी कार्यालयको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा दाता हुनुहुन्छ, एउटा कोठा सटर दिनुभएको छ। उहाँले कुनै पैसा चाहिँदैन, निःशुल्क प्रदान हामीलाई गर्नुभएको छ। त्यसप्रति पनि हामी हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आइतबारे निवासी नवीन राईज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सबैले जोरदार तालीका साथ सम्मान।
र यो पार्टी कार्यालय चाहिँ अब हामीले केही व्यवस्थापन त्यसमा केही बनाउनु पर्नेछ। त्यस पछाडि केही दिनमा हामी हाम्रा प्रत्यक्ष उम्मेदवार अमिर मगरज्यू, श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवार अमिर मगरज्यूलाई बोलाएर हामी त्यो पार्टी हाम्रो कार्यालय उद्घाटन गर्नेछौँ। यो पनि मैले जानकारी यहाँलाई गराएँ। त्यसो भन्दै आजको यो श्रमदान तेस्रो हप्ताको श्रमदान कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्न चाहन्छु। जय माटो।
सक्नुभएका भए तापनि यहाँ आज हाम्रो 30औं हप्ताको श्रमदानमा खाजा नास्ता पानीको लागि आज हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 7 निवासी हाम्रो साथी हेमचन्द्र कार्कीबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लोक कुमार राई कानेपोखरी गाउँपालिका वडा नम्बर 7बाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई जोरदार सम्मानका साथ सबैले तालीले स्वागत गरौँ। धन्यवाद।